के रहेछ यो त्रिवेणी चोक, त्रिवेणी बस पार्क, त्रिवेणी जाने बजार। यो प्रदर्शनी स्थल थियो बर्दघाटको, बर्दघाट मण्डप प्रदर्शनी स्थल। यो सशस्त्रको महाविद्यालय तालिम केन्द्र, सीमा सुरक्षा बलको लागि। यो हाम्रो एरियाको विद्युत महसुल बुझाउने ठाउँ, वितरण केन्द्र, बर्दघाट नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्र।
बिहान फोन गरेको थियो मैले।
यो गाउँलाई बाढी पीडित भनेर भनिन्छ। यहाँ बाढी पीडित। हामी यो देब्रेपट्टि हुँदै गयो भने यो कुकुरमारा हुँदै त्रिवेणी जाने बाटो। हामी सिधै दक्षिण हुँदै यो गोपीगञ्ज, सेमरी, प्रतापपुर हुँदै यो चाहिँ पुरानो बाटो त्रिवेणी जानको लागि। यहाँबाट त्रिवेणी लमसम 22-23 किलोमिटर छ। यो बर्दघाट विद्युत यो सब स्टेसन बर्दघाटको, यसैको नामबाटै यो एरियाको नामै विद्युत नामकरण गरिएको छ।
यो पोतो त के बोकेर हिँड्यो, घर लाने हुन्छ।
बाटो नभए
कि पाँचसम्म लान्छ र?
खास त्यो विद्युत भन्नेको नाम चाहिँ बेतानी हो, पुरानो नाम। अहिले चाहिँ नि त्यो विद्युत सब स्टेसन आएको भएर चाहिँ नि यसको नाम विद्युत रहनु गएको बेतानी एरिया पछि हो।
यो जिम्रेबार बजार 2062 पछिको यो शान्ति सम्झौता भएपछि विकास भएको बजार हो यो जिम्रेबार भन्ने। अहिले चाहिँ यस्तो बजार भयो यो बाटो।
आजसम्म नाचो रहेछ।
यो माकर बजार पहिलाको निकै प्रसिद्ध ठाउँ माकर भनेपछि सबैले बुझ्थे।
आज सकाएको होला न योहरूले।
बाटो राम्रो छ, यहाँदेखि नारायण चोकसम्म बाटो एकदम राम्रो छ। त्यसपछि भने बाटो एकदम खराब छ भन्ने सुनेको थिएँ। त्रिवेणीको लागि कुनै दिन म यो बाटो हुँदै त्रिवेणीको भ्रमण पनि गर्नेछु। यो चाहिँ पूर्णवास, जुन हाम्रो राष्ट्रिय ग्रामीण आवास कम्पनी लिमिटेड, हाम्रो जति पनि यो एरियाको बस्ती विकास गरेको थियो यहीँको अफिसले गरेको थियो। यसलाई चाहिँ पूर्णवास, त्यसैको नामबाट पुनर्वास गरेको भएर पूर्णवास भनेर यो एरियाको नाम चाहिँ पूर्णवास भन्न गरेको। यो हामी पछाडिपट्टि देखिएको यो बिल्डिङ छ, यो बिल्डिङ चाहिँ नि सामुदायिक हस्पिटल यहाँको देखिराखेको। यो तल गयो भने हामी त्रिवेणी गोपीगञ्ज जान्छ भने दाहिनेपट्टि हामी जमुनिया परासी जानको लागि दाहिने, यहाँबाट हामी देब्रेपट्टि गाउँतिर लागिन्छ। यो कुकुरमारा जाने बाटो 4 नम्बर, 5 नम्बर, 1 नम्बर र बसुबास जाने बाटो, साथै यहाँबाट त्रिवेणी पनि निस्किने बाटो छ यो।
गाडी भनेको बेसी हो कि।
यो एरियामा चाहिँ धेरैजसो रिक्साहरू छ नि, सवारी साधन रिक्सा चल्छ भने प्रायः पब्लिकको लागि। यहाँ आउँदै गरेको खजुरे खोला पुल, यो पुल बनाएपछि धेरै सुविधा भएको छ हाम्रो एरियालाई।
1 नम्बर गाउँ गङ्गा बस्ती। यहाँदेखि बस्ती रहेछ गाउँहरू, ठुलो गाउँ छ एउटा माथि। यो गङ्गा बस्ती हाई स्कुल माध्यमिक विद्यालय। यो गङ्गा बस्ती र पृथ्वी बस्तीको बोर्डर। तिज लागेको छ सबैलाई आज तिजको दिन।
ए गङ्गा लाग्छ
यो पृथ्वी बस्ती बाटो चाहिँ लगभग लगभग हाइवे जत्तिकै ठुलो बनाएको छ यो बाटो। पृथ्वी बस्तीको 8 मिटर।
सानो तिनवटा एउटा।
यो दाउन्नेको डाँडो। ल त आजको गन्तव्य यहाँसम्म नै। धन्यवाद मेरो भिडियो हेर्दै गरिदिनु होला।